स्वदेश तथा विदेशमा उच्च शिक्षा हासिल गर्न चाहने विद्यार्थीका लागि मार्गदर्शकको रूपमा रहेको शैक्षिक परामर्श क्षेत्र अहिले व्यवस्थापकीय अन्यलमा फसेको छ। सङ्घीय सरकार मातहत रहनुपर्ने यो सेवा क्षेत्रलाई प्रदेश सरकारले पनि नियमन गर्न थालेपछि दोहोरो अधिकारको जटिलता देखिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको विषय मानिने शैक्षिक परामर्श सेवाको स्पष्ट नीति नहुँदा प्रदेशहरू आफ्नै निर्देशिका बनाएर स्वीकृति दिन थालेका छन्। बागमतीले 2079 देखि र गण्डकीले हालै निर्देशिका लागू गरेका छन्। अन्य प्रदेश पनि आन्तरिक तयारीमै छन्। प्रशासकीय कार्यविधि ऐन 2075 को भरमा प्रदेश सरकारहरूले अधिकार प्रयोग गरिरहँदा सङ्घीय सरकारले भने अझै शैक्षिक परामर्श सेवा सम्बन्धी निर्देशिका अद्यावधिक गर्न सकेको छैन। यसले गर्दा एकै प्रकृतिका परामर्श संस्था सङ्घीय र प्रदेश तहबाट फरक फरक अनुमति लिएर सञ्चालनमा छन्। विद्यार्थी तथा अभिभावक कुन निकायलाई मान्यता दिने भन्ने अन्यलमा परेका छन्। शिक्षा ऐन 2028, राष्ट्रिय शिक्षा नीति 2076 र शैक्षिक परामर्श तथा भाषा शिक्षण सम्बन्धी निर्देशिका 2073 को प्रावधान अनुसार परामर्श संस्था सङ्घीय सरकारबाट स्वीकृति प्राप्त हुनुपर्ने व्यवस्था भए पनि प्रदेशले फरक ढङ्गले हस्तक्षेप गर्न थालेका छन्। विदेश पठाइएका विद्यार्थी कुनै समस्यामा परे भने त्यसको समाधान गर्ने दायित्व कसको भन्ने विषयमा स्पष्टता छैन। शैक्षिक परामर्श संस्था परराष्ट्र मन्त्रालय, राष्ट्र बैंक, अध्यागमन विभाग तथा विदेशी दूतावाससँग प्रत्यक्ष सरोकार राख्ने भएकाले यसको नियमन एउटै तहबाट हुनुपर्ने व्यवसायीको माग रहेको छ। नेपाल अन्तर्राष्ट्रिय शिक्षा प्रवर्धक प्रतिनिधि आइरिनका अध्यक्ष हेमन्त भट्टराईले शैक्षिक परामर्श सेवालाई सङ्घीय सरकारको मातहतमा राख्नुपर्ने माग आफूहरूले सुरुदेखि नै गर्दै आएको बताए। उनका अनुसार भाषा कक्षालाई प्रदेशमा राख्दा पनि हुन्छ, तर परामर्श भने सङ्घीय सरकार मातहत नै राख्नुपर्छ।
त्यो शैक्षिक परामर्श चाहिँ एटलिस्ट केन्द्रमा हुनुपर्छ भनेर पनि अब शैक्षिक परामर्श चाहिँ र भाषा शिक्षण र यो उसको चाहिँ यो टेस्टहरूको चाहिँ बरु प्रदेशमा भए पनि केही फरक पर्दैन।
हजुर। ए हजुर।
किनभने शैक्षिक परामर्श केन्द्रमा हुनुपर्छ भन्नुको कारण चाहिँ योसँग शिक्षा मन्त्रालय जोडिन्छ, अर्थ मन्त्रालय जोडिन्छ, गृह मन्त्रालय जोडिन्छ, होइन, त्यसपछि रक्षा मन्त्रालय जोडिन्छ, यी परराष्ट्र मन्त्रालय जोडिन्छ।
हजुर।
यी मन्त्रालयहरू जोडिने भएको हुनाले यो चाहिँ केन्द्रमा हुनुपर्छ।
हजुर। हजुर।
फर इक्जाम्पलको लागि चाहिँ अब यो केसहरू भइसकेको छ, एउटा चाहिँ प्रतिनिधि केस चाहिँ घटिसकेको छ। जस्तै प्रदेशबाट चाहिँ अनुमति दिएको कन्सल्टेन्सीबाट गएका विद्यार्थीहरूकोमा समस्या आउँदाखेरि
जस्तो। हजुर।
त्यो चाहिँ विद्यार्थीकोबाट समस्या आउँदाखेरि चाहिँ त्यो समस्या प्रदेशले चाहिँ ह्यान्डलिङ गर्न नसकेर त्यो प्रदेशले चाहिँ केन्द्रलाई पठाएको थियो, होइन।
हजुर। उम्,
त्यसले गर्दाखेरि चाहिँ अब प्रदेशमा हाम्रो चाहिँ अब जस्तै पुलिस प्रशासन पूर्ण रूपले चाहिँ परिचालन गर्न पाउने अधिकार चाहिँ प्रदेशलाई दिइसकेका छैन।
उम्,
अब परराष्ट्र मन्त्रालय, परराष्ट्र नीति हाम्रो चाहिँ एउटै छ, त्यो चाहिँ केन्द्रीय सरकारबाट चाहिँ सञ्चालन हुन्छ।
हजुर।
त्यस्तै गरेर चाहिँ तपाईँको अब अध्यागमन विभाग तपाईँको चाहिँ अब भनौँ न काठमाडौँमा छ, अब केन्द्रमै छ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ यी यावत कुराहरूले गर्दाखेरि सजिलोको लागि भोलि बिहान चाहिँ अब कार्यान्वयनलाई चाहिँ भनौँ न दरिलो कार्यान्वयनको लागि पनि शैक्षिक परामर्श चाहिँ केन्द्रमा हुनुपर्छ।
उम्,
तर अब चाहिँ भाषा शिक्षणहरू अब यस्तो ल्याङ्ग्वेजहरू पढ्नको लागि चाहिँ विद्यार्थी केन्द्रमा आइरहनु पर्दैन अथवा केन्द्रबाट लिइरहनु पर्दैन। त्यो चाहिँ बरु चाहिँ प्रदेश प्रदेशमा स्वीकृति लिएर चाहिँ भाषा शिक्षणहरू त्यहाँबाट गरेर गरे पनि हुन्छ भन्ने चाहिँ हाम्रो चाहिँ लबिङ हो, त्यो सुरुदेखि नै लबिङ हो।
हजुर।
तर अब अहिले चाहिँ केन्द्र र केन्द्रीय सरकार र प्रदेश सरकारको तालमेल नमिल्दाखेरि चाहिँ अब कोहीसँग पनि यो यसको जवाफै छैन क्या, न केन्द्रीय मन्त्रीसँग छ न प्रदेशका मन्त्रीहरूसँग छ।
हजुर। उम्,
अब यो चाहिँ के हो, अब यो टुङ्गो नलागेसम्म यो चाहिँ अब अहिले केन्द्रले पनि दिइरहेछ। अब अस्ति कर्णाली प्रदेशले गरे कि गण्डकी प्रदेशले निर्देशिका नै जारी गरे, गण्डकी प्रदेशले निर्देशिका जारी गरिसक्यो।
उम्, अँ,
अब बागमती प्रदेशले सबैभन्दा बढी यो स्वीकृति प्रदान गरिरहेछ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब यो अन्यलको स्थिति छ। अब अहिले चाहिँ केन्द्रबाट स्वीकृति नपाएकाहरू चाहिँ धमाधम अब प्रदेशबाट लिइरहेछन्।
उम्,
तर हाम्रो चाहिँ एकदमै जोरदार माग, सङ्घको माग, महासङ्घको माग भनेको चाहिँ अब केन्द्रबाट नै शैक्षिक परामर्श हुनुपर्छ, स्वीकृति दिनुपर्छ।
उम्,
त्यसले गर्दाखेरि भोलि बिहान कार्यान्वयन पक्षमा चाहिँ यसले चाहिँ सहयोग गर्छ भन्ने चाहिँ हाम्रो चाहिँ धारणा हो।
शिक्षा मन्त्रालय अन्तर्गतको शैक्षिक परामर्श तथा प्रमाणीकरण शाखा प्रमुख सेमन्तराज कोइराला दुई तहको सरकारबाट स्वीकृति दिनु उचित नहुने बताउँछन्। उनले मौजुदा सङ्घीय कानुन र शिक्षा ऐनले शैक्षिक परामर्श संस्थालाई स्वीकृति दिने तथा नियमन गर्ने अधिकार केन्द्र सरकारलाई दिएको बताए। विदेशी सम्बन्ध, विदेशी मुद्रा जस्ता विषयमा सङ्घीय सरकारको मात्र अधिकार रहने भएका कारण दुई तहका सरकारले स्वीकृति बाँड्दा जटिलता आउन सक्ने सम्भावना रहेको उनको बुझाइ छ।
आधिकारिकता त मैले भन्न सक्दिनँ, तर यस्तो दोहोरो हुनु उचित होइन भन्ने लाग्छ होइन।
हजुर,
अब अहिले कानुन नबनाउन्जेलिन अब सङ्घीय कानुनले सङ्घीय सरकारलाई दिएको छ अधिकार होइन, शिक्षा ऐनले पनि त्यही भन्छ, ऐनमै आधारित भएर निर्देशिका जारी भएको हो।
हजुर। उम्, उम्,
अब अर्को सङ्घको कानुन नबनाउन्जेलिन प्रदेशले गरेको कुरो कसरी हेर्ने भन्ने कुरो अब सरकारका लेभलबाट, हाई लेभलबाट हेर्नुपर्ने होला।
उम्,
त्यो विषय अलिक जटिल जटिलै छ, हजुरले उठाउनु भएको त्यति सजिलो छैन।
उम्,
अब सङ्घीय कानुनले, शिक्षा ऐनले त यो अनुमति नलिकन हुँदैन भन्छ, त्यो अनुसार बनाएको, त्यही अधिकार कानुनले दिएको अधिकार प्रयोग गरेर बनाएको निर्देशिकाले सङ्घ मन्त्रालयले वा मन्त्रालयले तोकेको निकायले दिएको मात्र भ्यालिड हुन्छ भनेको छ।
उम्,
बिचमा आइरहेकोमा अब बोल्न सक्ने स्थिति मेरो लेभल, हाम्रो लेभलबाट त हुँदैन। अब यो कुराको जानकारी अब मैले माथिल्लो निकायमा सहसचिवहरूलाई।
उम्।
गण्डकी प्रदेशको सामाजिक विकास, युवा तथा खेलकुद मन्त्रालयको उच्च शिक्षा तथा संस्कृति महाशाखा प्रमुख भोजराज न्युपाने प्रदेश सरकारको हरेक मन्त्रालयका आफ्नै कार्यविवरण रहेको र सोही अनुसार निर्देशिका जारी गरेको बताउँछन्। प्रशासकीय कार्यविधि नियमित गर्ने ऐन 2075 को दफा 2 ले दिएको अधिकार प्रयोग गरी निर्देशिका जारी गरेको उनले जानकारी दिए।
अब हाम्रो यो प्रदेशको जुन जुन हरेक मन्त्रालयको आफ्नो आफ्नो कार्यविवरण छ,
ए हजुर।
त्यो अन्तर्गत शैक्षिक परामर्श र भाषा प्रशिक्षण गर्ने भन्ने छ, त्यसमा छ सर। त्यो एउटा पाटो। अर्को पाटो चाहिँ अब सङ्घमा जाँदा सङ्घले प्रदेशले गर्छ भन्छ होइन, उहाँ गएर पनि फर्किनु भएको छ त्यो इच्छुक सरोकारवालाहरू।
ए हजुर।
अनि बागमती प्रदेशले 1-2 वर्ष अगाडि चाहिँ गरेर कार्यान्वयन गरिसक्यो। सम्बन्धित सरोकारवाला त्यो संस्था सञ्चालन गर्नको निम्ति इच्छुक कम्पनी अथवा संस्था उहाँहरूले चाहिँ सङ्घमा जानुभयो, सङ्घमा पटक पटक जानुभयो, यहाँबाट होइन हामी दिँदैनौँ भन्ने खालको एन्सर पाउनुभयो होइन।
हजुर, हजुर।
अनि त्यस पछाडि हामीले नि धेरै हजुरले भने जस्तो शिक्षा नीतिमा ती कुराहरू पनि छन्, अब कार्य विवरणमा प्रदेशमा छ।
उम्,
अब कतिपय कुराहरू अब स्पष्ट हुन बाँकी नै होला न, अझ ती कुराहरू आफ्नो ठाउँमा रहे।
उम्, उम्,
अब प्रदेश सरकारको कार्य विवरणभित्र परेको अनि त्यस पछाडि चाहिँ अब सङ्घीय सरकारले पनि नदिएको, बागमती प्रदेशले चाहिँ 2-3 वर्ष अगाडि नै निर्माण गरेर कार्यान्वयनमा ल्याइसकेको भन्ने सन्दर्भमा चाहिँ हाम्रो गण्डकी प्रदेश प्रशासकीय कार्यविधि नियमित गर्ने ऐन 2075 को दफा 2 दिएको अधिकार प्रयोग गरी चाहिँ यो बनाएको हो सर।
हजुर।
शैक्षिक परामर्श सेवा नियमनका विषयमा अहिले संघ र प्रदेश सरकारबीच स्पष्ट कार्यविभाजनको अभावले दोहोरो अधिकारको अन्यल सिर्जना भएको छ। सरोकारवालाले विदेशी सम्बन्ध र मुद्रा जस्ता संवेदनशील विषय समेत संलग्न हुने भएकाले परामर्श सेवाको एकीकृत नियमन सङ्घीय तहबाट हुनुपर्नेमा जोड दिएका छन्। यस्तो अवस्थाले विद्यार्थी र अभिभावकमा अन्यल सिर्जना गरेको छ भने भविष्यमा उत्पन्न हुन सक्ने समस्या समाधानको जिम्मेवारी कसले लिने भन्ने प्रश्न अझै अनुत्तरित छ।